यदि तपाईँको कुनै पनि ब्याङ्कमा खाता छ र मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नुभएको छ भने सावधान हुनुहोला। म तपाईँलाई जस्ट स्क्रिनमा देखाउन चाहन्छु, यो फेसबुकमा अहिले धेरैले सेयर गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, प्राइम ब्याङ्कको खाताबाट 1,29,000 र सिद्धार्थ ब्याङ्कको खाताबाट रु 74,510 रुपियाँ अनधिकृत रूपमा चोरी भएको छ भनेर यस्ता खालका सूचनाहरू अहिले तपाईँले फेसबुकमा देख्नुहुन्छ। इभन मैले तपाईँलाई देखाउन चाहन्छु, नेपाल पुलिसको पेज रहेको छ। फेसबुकमा गएर तपाईँले नेपाल पुलिस भनेर सर्च गर्नुहोला। यहाँ रेगुलर रूपमा नेपाल पुलिसले पनि यस्ता खालका विभिन्न जति पनि अनलाइन चोरीका जुन घटनाहरू छन् त्यो राखिरहेको हुन्छ। जस्तै म देखाउन चाहन्छु, जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर स्पेसिफिक सामाजिक सञ्जाल तथा अनलाइनमा विभिन्न माध्यमहरूमा विश्वकप अर्थात् वर्ल्ड कप 2026को म्याचहरू कसरी फ्रीमा हेर्ने, यस्ता यस्ता खालका विभिन्न अहिले प्रचार प्रसार गरिएका छन्। धेरै व्यक्तिहरू यसमा पनि फसिरहेका छन् भनेर यहाँनिर तपाईँले नेपाल पुलिसको पेजमा अलर्ट हेर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यदि तपाईँले मोबाइल ब्याङ्किङ आफ्नो मोबाइल मार्फत प्रयोग गरिराख्नुहुन्छ ट्रान्जेक्सन गर्नको लागि भने त्यस्तो अवस्थामा तपाईँले पाँचवटा कुरालाई फलो गरेको हुनुपर्छ यदि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाउन चाहनुहुन्छ भने। यदि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाउनको लागि यी पाँचवटा महत्त्वपूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सबैभन्दा पहिलो कुरा रहेको छ वाइफाईको अटो जोइनलाई अफ गर्ने। त्यो कसरी म देखाउन चाहन्छु। तपाईँले रेगुलर रूपमा वाइफाईलाई कनेक्ट गर्नको लागि अटो जोइन सेक्सनलाई इनेबल गरेको हुन सक्नुहुन्छ। त्यसलाई चेक गर्नको लागि माथिबाट तपाईँ वाइफाईमा जानुहोला, जस्ट वाइफाई सेटिङमा जानुहोला। तपाईँ एन्ड्रोइडमा पनि यस्तै तरिकाबाट चेकआउट गर्न सक्नुहुन्छ। अहिले भर्खरै हेर्न सक्नुहुन्छ, म जुन वाइफाईमा लगइन भएको छु यहाँनिर तपाईँले टच गर्नुभयो भने यताभित्र हेर्न सक्नुहुन्छ अटो जोइन भन्ने सेक्सन छ। तपाईँले आफ्नो मोबाइलमा अटो जोइनलाई अफ गर्नुहोला। अटो जोइनलाई अफ गर्ने कारण म बताउन चाहन्छु। यदि तपाईँले अटो जोइन गर्नुभएको छ र कुनै बाहिर गएर तपाईँ वाइफाईमा कनेक्ट हुनुभएको छ भने त्यस्तो अवस्थामा जति बेला पनि तपाईँ त्यो वाइफाई नेटवर्कमा पुग्नुहुन्छ नि, तपाईँले केही गर्नु पर्दैन, त्यो अटोमेटिकली कनेक्ट भइहाल्छ। हो, यस्तो अवस्थामा त्यहाँनिर बसेका ह्याकरहरूले वा यस्ता खालका अनधिकृत व्यक्तिहरूले तपाईँको मोबाइल ब्याङ्किङ सर्भिससम्म पहुँच बनाउन सक्छन् त्यो वाइफाई मार्फत। त्यसैले गर्दा तपाईँले यसलाई के गर्नु होला नि, अफ राख्नु होला। के हुन्छ भने हामीले म्यानुअली पनि यस्ता खालका वाइफाईहरूलाई जुन बेलामा हामीलाई आवश्यक पर्छ त्यो बेलामा कनेक्ट गर्न सक्छौँ। त्यसैले गर्दा यो पहिलो अप्सन आफ्नो मोबाइलमा डिसेबल गर्नुहोला। त्यस्तै दोस्रो अप्सन त्यो रहेको छ अनयुज वाइफाईलाई फर्गट गर्ने। कस्तो हुन्छ भने तपाईँ जहाँ पनि जानुहुन्छ वाइफाईमा कनेक्ट गर्नको लागि क्युआर स्क्यान गरेर इजिली कनेक्ट गरिहाल्नुहुन्छ, तर तपाईँले पछि त्यसलाई फर्गट गर्न भने बिर्सिनुहुन्छ। जस्तै म देखाउन चाहन्छु यहाँनिर, यसको लागि पनि तपाईँले वाइफाईमा लङ टच गर्नुहोला, जस्ट वाइफाई सेटिङमा जानुहोला। जस्ट तपाईँले टपमा हेर्न सक्नुहुन्छ एडिट सेक्सन रहेको छ। जस्ट तपाईँले एडिट सेक्सनमा टच गर्नुहोला। यहाँ टच गर्दा बित्तिकै तपाईँले आफै हेर्न सक्नुहुन्छ अहिले रिसेन्टली तपाईँ कति धेरै वाइफाई नेटवर्कमा जोडिनु भएको छ। भनेपछि तपाईँ जुनसुकै बेलामा पनि जब यो वाइफाई नजिक हुन्छ त्यो बेलामा अटोमेटिकली तपाईँको मोबाइलमा त्यो वाइफाईको थ्रु कनेक्ट हुनुहुन्छ। त्यही भएर तपाईँले अनवान्टेड यहाँ जति पनि वाइफाईहरू देख्नुहुन्छ यो सबै वाइफाईलाई आफ्नो मोबाइलबाट हटाइदिनु होला। यसलाई हटाउन सजिलो छ। जस्ट तपाईँले साइडमा आई आइकनमा टच गर्नुहोला, माथि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ फर्गेट this network भन्ने, यसमा टच गरेर फर्गेटमा क्लिक गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईँले यस नेटवर्कबाट आफूलाई आउट गर्नुभएको छ। इभन तपाईँले यहाँनिर देखाएका विभिन्न अरू पनि छन्, जस्तै सबैलाई तपाईँले वान बाई वान धार चाहिँ बसेर सबैलाई फर्गेट गरिदिनु होला। यसले पनि तपाईँको मोबाइलमा अनवान्टेड वाइफाईहरूलाई कनेक्ट हुनबाट बचाइरहेको हुन्छ। अब तेस्रो कुरा, कुनै पनि बेलामा मोबाइल ब्याङ्किङबाट ट्रान्जेक्सन गरिसकेपछि मोबाइल ब्याङ्किङ एपबाट लगआउट गर्ने बानी बसाल्नुहोस्। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, अब तपाईँले कुनै पनि वाइफाई प्रयोग गरेर आफ्नो मोबाइल ब्याङ्किङलाई लगइन गर्नुभयो, जस्तै म गर्दैछु। अब लगइन गरिसकेपछि हामी मध्येबाट धेरै साथीहरूले के गर्नुहुन्छ भने जस्ट यसरी स्वाइप गरिदिनुहुन्छ र हाम्रो जुन मोबाइल ब्याङ्किङ छ त्यो ब्याकग्राउन्डमा चलिरहेको हुन्छ। यस्तो अवस्थामा कुनै पनि ठाउँमा तपाईँ गइराख्नु भएको छ, वाइफाई अटो कनेक्ट भएको छ वा कुनै पनि माध्यमबाट तपाईँको मोबाइलमा म्यालिसियस कोडहरू आइसकेको छ भने त्यस्तो अवस्थामा पनि सम्भावना रहन्छ कि तपाईँको मोबाइल ब्याङ्किङमा अनएथोराइज एक्टिभिटी हुनसक्छ। त्यसैले गर्दा तपाईँले जस्ट आफ्नो मोबाइल ब्याङ्किङ जुन बेलामा पनि तपाईँले प्रयोग गरेर सकाइसक्नु भएको छ भने त्यसपछि यसलाई क्लियरली लगआउट गर्नुहोला। लगआउट गर्नुको लागि जस्ट तपाईँले यस्तो गर्नुहोला र माथिबाट यसलाई स्वाइप गरिदिनु होला। यति गर्दा बित्तिकै अब फेरिबाट लगइन गर्दा यसमा पासवर्ड रिक्वायर्ड भन्छ। यस्तो अवस्थामा तपाईँको मोबाइल ब्याङ्किङ सुरक्षित हुनेछ। त्यस्तै चौथो कुरा, मेसेन्जर वा कुनै पनि सामाजिक सञ्जालमा आएको लिङ्कलाई डाइरेक्ट क्लिक नगर्नुहोला। जस्तै म देखाउन चाहन्छु, जस्तै कुनै पनि सामाजिक सञ्जाल तपाईँले प्रयोग गरिराख्नु भएको छ, मैले देखाउन चाहन्छु। यहाँनिर मैले वाट्सएप युज गरेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ, यदि कुनै पनि व्यक्तिले यस्तो तरिकाबाट तपाईँलाई कुनै पनि लिङ्कहरू सेयर गरिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले डाइरेक्टली यस्ता खालका लिङ्कहरूमा क्लिक नगर्नुहोला। यदि तपाईँले यस्ता खालका वर्क गरिराख्नुहुन्छ र क्लिक गर्नुपर्ने बाध्यता छ भने त्यस्तो अवस्थामा तपाईँले यस्तै खालको एउटा स्पेसिफिक डिभाइस प्रयोग गर्नुहोला, जुन डिभाइसमा तपाईँले आफ्नो मोबाइल ब्याङ्किङसित सम्बन्धित कुनै पनि इन्फर्मेसनहरू प्रयोग गर्नुहुन्न। त्यस्तै अन्तिम, पाँचौँ तर एकदमै महत्त्वपूर्ण, तपाईँले कुनै पनि बेलामा ट्रान्जेक्सन गर्दाखेरि अरू कसैको वाइफाई लिएर ट्रान्जेक्सन नगर्नुहोस्। तपाईँले त्यस्तो बेलामा आफ्नो मोबाइलमा रहेको डाटालाई प्रयोग गर्नुहोला। जस्तै म देखाउन चाहन्छु, हामी मध्येबाट धेरै साथीहरूले के गर्नुहुन्छ भने कुनै पनि सपमा जानुभयो, पेमेन्ट गर्ने बेला भएपछि त्यहाँको वाइफाई माग्नुहुन्छ। यस्तो तरिकाबाट तपाईँले पब्लिकल्ली एभाइलेबल भएका कुनै पनि वाइफाईलाई प्रयोग नगर्नुहोस् ट्रान्जेक्सन गर्ने बेलामा। कस्तो हुन्छ भने तपाईँले ट्रान्जेक्सन गर्ने बेलामा वाइफाईलाई कनेक्ट गर्दाखेरि त्यो वाइफाईको थ्रु अनवान्टेड व्यक्तिहरू तपाईँको मोबाइलसँग पुग्न सक्छन्। इभन तपाईँले त्यो बेलामा ट्रान्जेक्सन गरिरहँदाखेरि तपाईँ मोबाइल ब्याङ्किङमा लगइन पनि गर्नुहुन्छ। यस्तो अवस्थामा तपाईँको लगइन क्रेडेन्सियल त्यो व्यक्तिहरूले पत्ता लगाउन सक्छन्। त्यसैले गर्दा तपाईँले जहिले पनि यहाँनिर पेमेन्ट गर्ने बेलामा वाइफाईलाई अफ गर्नुहोला र जस्ट तपाईँले डाटालाई अन गर्नुहोला। यति गरिसकेपछि जस्ट तपाईँले कुनै पनि पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु, सिटिजन ब्याङ्कमा म लगइन गर्छु। यसरी लगइन हुँदाखेरि तपाईँ एकदमै सुरक्षित हुनुहुन्छ र यसरी पेमेन्ट गर्दा तपाईँले आफ्नै डाटालाई प्रयोग गरिराख्नु भएको छ र तपाईँले कुनै पनि बेलामा अरू कसैको वाइफाई प्रयोग गर्नुहुन्छ भने तपाईँ असुरक्षित हुनुहुन्छ। तर तपाईँले आफ्नै मोबाइलको डाटाको थ्रु तपाईँले पेमेन्ट गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँको मोबाइल ब्याङ्किङ एकदमै सुरक्षित हुन्छ। हो, यी थिए पाँचवटा महत्त्वपूर्ण कुरा जुन तपाईँले अहिलेको समयमा आफ्नो मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाउनको लागि आफ्नो मोबाइलमा प्रयोग गर्न एकदमै अनिवार्य छ। यदि तपाईँले मैले बताएका यी पाँचवटै कुरालाई फलो गर्नुहुन्छ भने तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई धेरै सुरक्षित बनाउन सक्नुहुन्छ। यी सेक्युरिटी मेजर्स मध्येबाट तपाईँले अलरेडी कुन कुन फलो गरिराख्नु भएको थियो तलपट्टि नम्बरमा मेन्सन गरिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथैमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.